안녕하세요। नमस्ते। र पाठहरूको बारेमा अब आज हामी चाहिँ सप्तौँ पाठमा अथवा युगाको बारेमा गर्न गइरहेका छौँ। र सप्तौँ पाठमा चाहिँ युगा रहेको छ है, बुझ्नु होला। र यसमा चाहिँ युगा भनेको चाहिँ खास भ्याकेसन हो, जस्तो लामो छुट्टीहरूलाई युगा भन्छ। र यसमा जस्तो बुसान यक भनेर देखाएको छ स्टेसन। र अनि त्यसपछि युगाते मो हारे गयो अथवा युगाको बेलामा के गर्ने योजना छ, विचार छ। एसटी प्लस रेगो आधा र उरेगो आधा भनेको चाहिँ ने विचार गर्नु अथवा योजना बनाउनु हुन्छ। र यसरी युगाते मो हारे गयो अथवा बिदाको बेलामा के गर्ने योजना छ, विचार छ। अनि बुसाने खारे गयो, बुसान भन्नु है, बुसान भनेको कोरियाको दोस्रो सहर हो। र बुसाने खारे गयो भनेको बुसानमा जाने योजना छ, विचार छ। र यसमा मुनपपमा लते र उल्ते, लते र उल्ते भनेको दाखेरी अथवा बेलामा भन्ने अर्थ लाग्छ है, बेलामा, ने बेलामा अथवा दाखेरी। र भवेल इन्डिङमा लते हुन्छ, कन्सोनेन्ट इन्डिङमा उल्ते हुन्छ। र यदि लफाचीमा आएपछि लते हुन्छ, ते मात्र राख्दा हुन्छ। र रेगो आधा र उरेगो आधा भनेको ने विचार गर्नु अथवा योजना बनाउनु। र यसमा अवैमा चाहिँ येहेङ ख्वाल्ल्यान अवै अथवा भ्रमणसँग सम्बन्धित शब्दावली र येहेङजी ख्वाल्ल्याङ अवै, येहेङजी भनेको भ्रमणस्थल, ख्वाल्यान भनेको सम्बन्धित, अवै भनेको शब्दावली। र मुनुवा छौमा चाहिँ हानकुगै मुनुवा युसान अथवा कोरियाको संस्कृति सम्पदा, युसान भनेको सम्पदा हुन्छ। भाक्सु मखोमा युगा खेकुल मालालसित अथवा बिदाको योजनाको बारेमा कुरा गर्न सकिन्छ अथवा बोल्न सकिन्छ। र यहेङ खेङ्गमेते मुतको थेदाबालसित अथवा भ्रमणको अनुभवको बारेमा मुतको सोधेर थेदाबालसित भनेको चाहिँ उत्तर दिन सकिन्छ, बुझ्नु होला। र यसमा अवैमा हेर्नुहोस् त, अवैमा यहेङ खलेन अवैमा खेवेका आधा योजना बनाउनु, भ्रमणको योजना बनाउनु, यहेङ खेवेका आधा। अनि फेउरुल सादा यहेङ छ भनेको ट्राभल एजेन्सी हुन्छ है। सुक्सुरुल याकादा अथवा वासस्थान, सुक्सु भनेको वासस्थान हुन्छ र याकादा भनेको बुकिङ गर्नु। अनि छिमुल सादा लगेज प्याकिङ गर्नु। र छुलबालादा यसको फान्देमाल चाहिँ थोचाकादा हुन्छ है, छुलबालादा प्रस्थान गर्नु र थोचाकादा पुग्नु। र छिमुल फुल्दा जस्तो यसमा झुक्किनु होला यो दुईटामा, सादा सादा छ, यसमा चाहिँ प्याकिङ गरिरहेछ र फुल्दा भनेको चाहिँ खुलेको छ। यसमा कसरी चिन्ने भन्नेमा कन्फ्युजन हुनसक्छ हजुरहरूलाई। जस्तो यो टोयलेट पेपर हेर्नुहोस्, टोयलेट पेपर बाहिर छ सादा र भित्र छ भनेदेखि फुल्दा, यसरी बुझ्दा पनि सजिलो होला सायद। अब मुक्ता है, मुक्ता भनेको चाहिँ स्टे ओभरनाइट हुन्छ त, बास बस्नु। र त्यसै गरेर अब यी सबै छन् नि, हेर्नुहोस् त, खन्दो छ, यो रिसोर्ट हो, मिनपाक बेड एन्ड ब्रेकफास्ट भन्ने छ। त्यसै गरेर फेन्सन कटेज, युसु hostel, youth hostel, hotel hotel, सबैलाई एउटै नाममा भनिन्छ, सुक्सो भनिन्छ है। सुक्सो भनेको चाहिँ वासस्थान। यिनीहरू चाहिँ मैले बताइनँ। लतेर उल्टे भनेको चाहिँ बेलामा अथवा ने बेलामा अथवा दाखेरी। र यदि फाचिम छ उल्टे, जस्तो मक्ताबाट मकुल्ते, र फाचिम छैन र लफाचिम छ भने लते, खादाबाट खाल्ते र मान्दुल्दाबाट मान्दुल्ते, जस्तो इत्ताबाट इसुल्ते, खादाबाट खाल्ते र मान्दुल्दाबाट मान्दुल्ते, यसरी सिकाएको छ। त्यहाँमै कोरियाका अब यो हेउन्दे हो, समुद्र किनार। अब हेर्नुहोस् यहाँ एङजी खल्लेन होइ अथवा भ्रमण स्थल सम्बन्धी शब्दावली। र यसमा सान पहाड हेर्नुहोस् त, होसु, खाङ, खादा, सम, टापु, ओन्सन तातो पानी, यो नेचुरल तातो पानीलाई चाहिँ ओन्सन भन्छ है। युजक्ची है, युजक्ची भनेको चाहिँ ऐतिहासिक स्थल। मेनसोक्चन यो परम्परागत गाउँ, पुरानो गाउँहरू, लोक गाउँ भन्छ। अनि नोरी खोङन, हेसोकजाङ समुद्र किनार, आरुमदाप्ता सुन्दर हुनु, युमेङादा प्रख्यात अथवा प्रसिद्ध हुनु। त्यसै गरेर खेङछिका छोथा भन्ने चाहिँ दृश्य राम्रो हुनु, खुगेङ आधा अवलोकन गर्नु र ख्वाल्लाम आधा यो पनि अवलोकन गर्नु। जस्तो खुगेङ र ख्वाल्लाममा अलिकति फरक हुन्छ। खुगेङ भनेको त्यत्तिकै अवलोकन गर्ने, पैसा नतिरिकन। ख्वाल्लममा चाहिँ भित्रै गएर पैसा तिर्ने। जस्तो तपाईँ चिडियाघरभित्र गएर, जावलाखेलमा गएर चिडियाघरभित्रै पैसा तिर्न जानुहुन्छ नि, त्यसलाई चाहिँ ख्वाल्लाम भन्छ। तर हामी चाहिँ सामान्य कार्यक्रमहरू के रहेछ, यसो खुला मञ्चतिर के कार्यक्रम छ, अथवा चाहिँ कुनै कार्यक्रमहरू चाहिँ जस्तो अस्ति होली भर्खर गयो, होली पूर्णिमा, त्यो चाहिँ होलीमा होली पूर्णिमा कसरी खेलेका रहेछन् भनेर, अथवा त्यहाँ चाहिँ तपाईँ बसन्तपुरतिर घुम्नुभयो अथवा कुनै सामान खोज्नलाई तपाईँ पसल पसल हिँड्नुभयो, त्यो चाहिँ खुग्याङ हुन्छ है। ख्वाल्लममा पैसैतिर भित्र गएको हुन्छ, खुग्याङमा लखर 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 हिँड्छ हिँड्छ, किन्छ पनि नकिन्नु पनि सक्छ त्यो। र आज थुङसान भनेको चाहिँ हाइकिङ, थाउ नेक्स्ट र कोक भनेको अनिवार्य। र रेगो आधा र उरेगो आधा है, बुझ्नु होला। रेगो आधा र उरेगो आधा भनेको योजना बनाउनु, योजना बनाउनु अथवा विचार गर्नु। र भवेलमा यहाँ फाच्छिम छ, उरेको हुन्छ। जस्तो इक्ताबाट इल्गुरेको आधा र फाच्छिम छैन र लफाछिम छ भने रेगो है। खादाबाट खारेको आधा र मान्दुल्लाबाट मान्दुलेको आधा। जस्तो यहाँ इल्गुरेको यो, इसा हारेको यो र मान्दुलेको यो, यसरी बनायो। अब हामी खास चाहिँ मुनुवा वा छङ्गो भनेको छ, हान्कुकै मुनुवा युसान भनेको छ, कोरियाका संस्कृतिका युसान भनेको छ। अब यहाँ चाहिँ हेरिटेज भनेको छ, हेरिटेज भने सम्पदाहरू। जस्तो हाम्रो नेपालमा पनि काठमाडौँमा, ललितपुर, भक्तपुरमा लगायत स्वयम्भूमा अनि त्यसपछि लुम्बिनीमा विभिन्न हेरिटेजहरू छन् नि, सम्पदाहरू छन् नि, ठ्याक्कै यो पनि त्यही नै हो। र यसमा अब हामीले पढौँ, यी सम्पदाहरू यस्तो देखाएको छ, यो छ भनेर चाहिँ देखाएको छ। खास कोरियामा चाहिँ तिन ठाउँका चाहिँ बढी सम्पदाहरू, जस्तै एउटा सौलमा अनि त्यसपछि अर्को चाहिँ ख्याङजुमा र अर्को आन्दोङ भनेको छ कि ती तिनवटा सहरमा आआफ्नो विशेषता छन् भनेर यसमा सिकाएको छ, त्यो बुझ्नु होला। र यसमा चाहिँ विशेषताहरूमा जस्तो विशेष सौलमा छ, सौलमा चाहिँ दुईवटा दरबारहरू छन्। जस्तो दरबार भन्दाखेरि हाम्रो यहाँको हनुमान ढोका र राजदरबार भन्ने जस्तै कि दुईवटा दरबारले प्रचलित छ। र त्यहाँ चाहिँ एउटा फियोन भनेको छ। फियोन भनेको खास चाहिँ गुप्त बगैँचा भन्छ। रानी अथवा राजाहरूले गुप्त तरिकाबाट आफ्नो रमाइलो गर्ने त्यो ठाउँ चाहिँ फियोन भनेको छ। त्यो गुप्त बगैँचा अलिक विशेष प्रख्यात छ। अनि त्यसै गरेर अर्को चाहिँ यो खेङजुमा, खेङजुको राजधानी खास सिल्ला भन्ने सहरमा हो, सिल्ला भन्ने ठाउँमा हो। र यहाँ चाहिँ यो फुलकुक्सा भन्छ, एउटा चाहिँ बुद्धको चाहिँ ठुलो चाहिँ ढुङ्गाबाट बनाइएको एउटा मूर्ति छ, त्यो चाहिँ विशेष छ। र आन्दोङमा चाहिँ यो आन्दोङ पनि अब कोरियाको विश्व भन्नाले यो सम्पत्ति सम्पदा सूचीमा चाहिँ खास चाहिँ यो आन्दोङ भन्ने ठाउँ पनि पर्छ। र यो चाहिँ कस्तो भन्दाखेरि यहाँ के भन्दा चाहिँ आन्दोङ चाहिँ छुटाउनै नहुने शब्द हो, मुना युसानमा भनेको छ र संस्कृति सम्पदामा चाहिँ छुटाउनु नहुने ठाउँ भनेको चाहिँ आन्दोङ भनेर भन्यो। र यसमा पनि विशेष चाहिँ 1999मा चाहिँ याङ्गुकुई एलिजाबेथ भनेको छ अथवा बेलायतकी महारानी पनि त्यहाँ आएर भ्रमण गरिन् भनेर भनेको छ। र त्यसै गरेर छोसन सिधेको पालामा, छोसन भनेको एउटा राजाको, हाम्रो यो शाहवंशीय राजाहरू थिए अथवा लिच्छवी काल थियो, मल्लकाल थियो, किराँत काल थियो। त्यस्तै गरेर यिनीहरू चाहिँ छोसनको कालमा चाहिँ यो बेलामा चाहिँ विशेष चाहिँ संस्थाहरू खुलेका थिए। र कन्फ्युसियस भन्ने धर्मको बारेमा पनि यहाँ चाहिँ एउटा पुरानो संस्कृति हेर्न पाइन्छ भनेर चाहिँ आन्दोको बारेमा सिकाएको छ। त्यो बुझ्नु होला, म सबै सिरियलले बताएँ। अब यहाँ हान्कुकुई मुनुवायुसान भनेको चाहिँ कोरियाको संस्कृति सम्पदा। र यसमा हान्कुगुन कोरियामा चाहिँ ओरेन याक्सावा भन्ने छ, एकदम पुरानो संस्कृति र फुङ्गु प्रचुर फान मुनायुसान भन्ने छ संस्कृति सम्पदा खाजी नारायणले लिएको देश हो। एकदम पुरानो र पुरानो तर एकदम प्रचुर मात्रामा धेरै मात्रामा भएको एउटा देश हो। र सुदोनुन राजधानी चाहिँ सौलमा चाहिँ अब खेङबुकुङ भनेको छ, यो प्राचीन दरबार, यो दरबारको नाम हो है। अनि छाङदककुङ भनेको छ, यो पनि दरबारको नाम। यो दुईवटा दरबार दोङ इत्यादि। छोसान सिदेवै भनेको छोसानको पालामा अब यहाँ खुङ्गोल भनेको छ है। खुङ्गोल भनेको खास चाहिँ दरबार भन्छ, दरबार छाल राम्ररी फोजन थियाइसिन्दा भनेको संरक्षण भएको, फोजन भनेको संरक्षण भन्छ है, संरक्षण भएको छ यी दुईवटा दरबार खेमुकुङ र अनि छाङदककुङ है। र खेमुकुङ यसको विशेषता चाहिँ खाजाङ सबैभन्दा खुगो ठुलो र आरामदाउन भनेको छ सुन्दर, अनि खुङ्गोलो अथवा चाहिँ दरबार हन्कुकुई कोरियाको छन्तुङ खन्चुक याङसिक भनेको छ, कोरियाको परम्परागत खन्चुक भनेको भवन, याङसिक भनेको ढाँचा स्वरूप, अनि छाल खोयाजुगु भनेको छ राम्रो देखाउँछ।
र अनि छाङदकुङ भनेको छ अथवा यो चाहिँ अर्को दरबार है, यो सेकेन्ड दरबार। फियोन इराको भनेको छ गुप्त बगैँचा, फुलिनुन आरमदाउन बोलिने सुन्दर छङ्गनरो बगैँचा युमिङ हाम्दा भनेको छ है, यो प्रख्यात छ। इरानान यस्ता याक्सा जगिन ऐतिहासिक खन्चुकमूल भवनहरू चाहिँ ह्यान्दे जगिन भनेको छ, आधुनिक बिल्डिङ भनेको छ अथवा बिल्डिङ आधुनिक बिल्डिङ। र अनि औरेज भनेको छ अथवा यो मिलेर जस्तो पुरानो भवन पनि भयो नयाँ भवन पनि भयो, जस्तो काठमाडौँमा पनि त पुरानो भवनहरू पनि छन् नयाँ भवन पनि छन् नि त, लिच्छवी मल्लकालका भवनहरू पनि छन्, अहिले आधुनिक भवन पनि छन्। त्यसरी यसरी मिलेर पुरा गरेर अनि सौरको मोसु भनेको छ लोक हेराइ थौक भने अझ धेरै आरामदापकी आम्दा भनेको सुन्दर छ भन्नुभयो। अब पुरानो भवन पनि भयो नयाँ भवन पनि भयो, त्यसले गर्दाखेरि अझै सुन्दर भएको छ भन्नुभयो। भनेपछि सौलमा दुईटा दरबार रहेछन्, यी दुईटा है, अब खेम्बुकुङ र अनि छाङदकुङ र यी दुईटा दरबार र अहिलेको नयाँ बिल्डिङले गर्दाखेरि विशेष गरेर चाहिँ कोरियाको चाहिँ जुन सौलको चाहिँ एकदमै राम्रो छ, सुन्दर छ भन्नुभयो। त्यसै गरेर अर्कोमा जाउँ, ख्याङजुन ख्याङजु है, अर्कोमा जाउँ सेकेन्डमा ख्याङजुन यन्नाल सिल्लावै भनेको छ। पहिलेको सिल्लावै भनेको चाहिँ सिल्ला भनेको जस्तो त्यो ठाउँको नाम हो है। ख्याङजुको यन्नाल सिल्लावै सुदो यत्तन भनेको छ अथवा ख्याङजु चाहिँ पहिले चाहिँ सिल्लाको हो, सिल्लाको सुदो भनेको छ। अब सिल्ला भन्ने ठाउँमा चाहिँ राजधानी हो र थोसिरो सहरमा थायाङान मुनायुसनमा विभिन्न खाले संस्कृति सम्पदाहरू फुजुन थेसिन्दा भनेको संरक्षण गरिएको छ। फुलकुक्सा भनेको छ है, फुलकुक्सा वा सङ्गुलगाम, यो दुईटा है, फुलकुक्सा र सङ्गुलगाम। सिल्लावै सिल्लाको फुल्ग्यो मुनुवा भनेको छ, बुद्ध धर्मको फुल्ग्यो भने बुद्ध धर्म हुन्छ र मुनुवा भने संस्कृति र साङजिङ हानुन प्रतिनिधित्व गर्ने थेपोचकिन प्रमुख मुनुवा युसान इमिदा भनेको संस्कृति सम्पदा हो भनेको यो दुईटा रहेछ, फुलकुक्सा एउटा अनि सगुलगाम भन्ने चाहिँ बौद्ध गुफा हो यो। अनि फुलकुक्सा होइन, फुलकुक्सामा चाहिँ आरामदाउन छन्सल भनेको चाहिँ सुन्दर पौराणिक अनि छिनिन सक्का थाप भनेको छ, पहिलेको चाहिँ एउटा स्तूपा, यो पनि सक्का थाप भनेको छ। यो खास चाहिँ बुद्ध पनि दुई खाले हुन्छन् कि, एउटा चाहिँ शाक्यमुनि बुद्ध, अर्को चाहिँ ए त्यही कारणले गर्दा सक्का थाप र अनि थापोथाप भन्ने छ, यो पनि स्तूपा हो। इसुम्दा यो दुईटा रहेछन्, सक्का थाप र थापोथाप भन्ने स्तूपा छन्। अनि सकुलगामेनुन अथवा सकुलगाममा चाहिँ यो कोरियाको चाहिँ बौद्ध जुन चाहिँ गुफा छ त्यहाँ चाहिँ हन्कुएसा कोरियामा खाजाङ आरामदान अथवा सबैभन्दा सुन्दर अनि दोल्लो मान्दुन भनेको चाहिँ ढुङ्गाद्वारा चट्टानद्वारा बनाइएको फुलसाङ्गी सुन्दा भन्ने चाहिँ बुद्धको मूर्ति छ भनेको यो हो। यहाँ यी फुलसाङ उल थोङ्गाए यो मार्फत सिल्ला सारान्दुल अथवा सिल्लाका मानिसहरूको तुयनान भन्ने छ, तुइदा भनेर दौड्नुहुन्छ, तर त्यहाँ अग्रणी भएको अगाडि बढेको खिसुल भनेको सिप र यसुलजक भनेको छ। यसुल भनेको चाहिँ कला है, कला, सिप र कला, खामगाक संवेदनशील, यदबुल भनेको छ खास मिष्टान्न भोजन ज्वाला भन्छ, ज्वाला, ज्वाला बुल भनेको ज्वाला हुन्छ, मिष्टान्न भोजनको ज्वाला। अनि सुइसिम्दा छ र कुरेसा। त्यसैले खेङ्जु हेर्नु, खेङ्जुमा चाहिँ मानुन खनगेकी अथवा धेरै पर्यटकहरू छाजा खाम्दा भनेको चाहिँ खोज्दै जान्छन्। भनेपछि हामीले बुझ्नुपर्ने के रह्यो भन्दाखेरि यो खेङ्जुमा चाहिँ पहिला खेङ्जुको राजधानी सिल्ला हो र यहाँ चाहिँ विभिन्न खाले मुनायोसानहरू छन् र अनि त्यसपछि फुलकुक्सा र अनि सकुलगाम भन्ने चाहिँ यो दुईटा छ। यो फुलकुक्सा भनेको एउटा ठाउँ र अनि सकुलगाम भन्ने छ यो ठाउँ है, यी दुईटा ठाउँहरू छन्। र यहाँ चाहिँ खासै यो दुईटा ठाउँमा चाहिँ बुद्ध धर्मको संस्कृति चाहिँ लाई प्रतिनिधित्व गरेको छ यसले। र अब फुलकुक्सामा चाहिँ सुन्दर चाहिँ एकदम चाहिँ पौराणिक सका यो एउटा स्तूपा छन्, के छन् सक्काथाप र थापोथाप भन्ने चाहिँ दुईटा स्तूपा छन्। अनि यहाँ चाहिँ बुद्ध जुन गुफामा चाहिँ कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाद्वारा चट्टानद्वारा बनाएको फुलसाङ भन्ने छ। फुलसाङ भनेको चाहिँ यो चाहिँ बुद्धको मूर्ति छ र फुलसाङले गर्दाखेरि सिल्लाका मानिसहरूको सिप र कला चाहिँ एकदम संवेदनशीलतामा छ र त्यसैले खेङ्जुमा चाहिँ धेरै मान्छेहरू चाहिँ पर्यटकहरू चाहिँ खोजिजान्छन् भन्नुभयो। कोरियाको बुद्ध धर्मको चाहिँ अलिकति प्रतिनिधित्व गरेको ठाउँ कहाँ रहेछ भन्दाखेरि यो चाहिँ खेङ्जुमा रहेछ। खेङ्जुको राजधानी सिल्लामा रहेछ।
अब अर्कोमा जाउँ। 한국의 문화유산 말할 때 कोरियाको संस्कृति सम्पदा कुरा गर्दाखेरि पेनोन्सु अम्नुन गसुन अथवा छुटाउनै नहुने ठाउँ चाहिँ आन्दोङ भनेको छ। हेर्नुहोस्, सौल पढियो, खेङजु पढियो, अब त्यसपछि आन्दोङ भयो है, आन्दोङ रहेछ। आन्दोङ चाहिँ 화학 माउल भनेको छ, यो गाउँ हो। अनि हावै माउल र तुसान सवन भनेको छ है, यो दुईटा दोङ इत्यादि। अनि छोसन सिदेवै शिक्षालय भनेको छोसानको शिक्षालयमा छोसन सिदेवै छोसनको पालाको युगो मुनुवा भनेको चाहिँ युगो मुनुवा भनेको चाहिँ अब यो पहिलाको चाहिँ जुन चाहिँ कन्फ्युसियस संस्कृति खोसिरानी जस्ताको तस्तै नामाइनुन थोसिमिदा भनेको चाहिँ अब बाँकी रहेको अथवा पहिलेको जस्तै जस्ताको तस्तै बाँकी रहेको सहर हो। अब हावे माउरे हावे माउलमा चाहिँ छन्तङ अनि खाओक भन्ने चाहिँ परम्परागत खाओक भनेको आवासीय भवन है, आवासीय भवन खुदेरो जस्ताको तस्तै फोजन थिया इस्मेन अथवा संरक्षण भएको छ र छन् खुपेक खुसी खुन्याउने अथवा 1999मा यङ्गुकुई भनेको यङ्गुक भनेको बेलायतकी अनि एलिजाबेथ भनेको एलिजाबेथ, बेलायतमा महारानी मान्छ त्यही भएर एलिजाबेथ। अनि यावाङ भनेको महारानी, वाङ भनेको अब राजा हुन्छ, यावाङ भनेको महिला रानी, महिला रानी भनेको महारानी। अनि यी फाङमुन हागिदो यसुन्दा भनेको भाइ, अब यहाँ चाहिँ गइन् भन्नु पऱ्यो, फाङमुन हागिदो भन्नु फाङमुन भन्दा भेटघाट गर्नुहुन्छ तर चाहिँ भ्रमण गरिन् भन्नु पऱ्यो, भाषामा गर्नु पऱ्यो नि त। अनि कुरीको अनि थोसान सवने यो चाहिँ यो ठाउँमा चाहिँ थोसान सवनमा छोसान सिदेवै छोसानको पालाको खेउयु खिगुवान भन्ने छ शिक्षण संस्था र खनमुलगुवा भवन र अनि छङवन पार्क हानकुकोइ कोरियाको छन्तोङ जगिन परम्परागत मिजक भन्ने छ है, एकदम सौन्दर्य, एकदम सुन्दर सुन्दर। अनि खामगा संवेदनशील छाल फोया सुनिदा भनेको राम्रै देखाइदिन्छ भनेपछि यो आन्दोङ भन्ने ठाउँमा चाहिँ विशेष चाहिँ एलिजाबेथ द्वितीय पनि भ्रमण गरेका छन् र त्यो बेलामा चाहिँ कन्फ्युसियस भन्ने खास चाहिँ यो बुद्ध धर्मकै अर्को एउटा रूप हो है, चाइनामा मानिन्छ कन्फ्युसियस धर्म। कन्फ्युसियस धर्मको पनि एउटा विशेषता रहेछ यहाँ। र अनि त्यसपछि अहिले चाहिँ जुन चाहिँ थोसन सवन भनेको छ र छोसन सवनको यो छोसन सिधे भन्ने त्यो छोसन को पालाको चाहिँ यो चाहिँ शिक्षा सङ्काय के गर्नु भन्ने छ। अब शिक्षा सङ्काय पनि अहिले चाहिँ त्यो भवन र अनि बगैँचाहरू भएको कारणले गर्दा कोरियाको चाहिँ एकदमै सौन्दर्य अब देख्न सकिन्छ अथवा आन्दोङको बारेमा यसले जनाउँछ भन्ने यसमा सिकायो। त्यसमा हामीले तिनवटा कुरा जान्नु पऱ्यो, एउटा सौलको दुईवटा दरबार, अनि त्यसपछि यो चाहिँ खेङजुको चाहिँ शिला राजधानी र यो बुद्ध गुफा र त्यसपछि चाहिँ फुलकुक्सा, अनि त्यसपछि आन्दोङको बारेमा चाहिँ यो चाहिँ पहिलेको कन्फ्युसियसको पालाको चाहिँ मुनुवा संस्कृति अथवा मुनुवालाई कुन भाषामा संस्कृति भन्छ। यो कुराहरू चाहिँ आफ्नो तिनवटा सहरका तिनवटा विशेषता छन् भनेर यो पाठमा सिकायो। र मैले आज हजुरहरूलाई यो जुन चाहिँ कोरियाको हानकुकै मुनुवा अथवा कोरियाको संस्कृति सम्पदाको बारेमा सिकाएँ। हेर्दै गर्नुहोला हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। 감사합니다।